तराईमा मिर्गौला रोग हुनुका मुख्य मुख्य कारणहरू र तपाईँ विज्ञ भएको हिसाबले रोग लाग्ने नदिने र छ भने पनि के के कुरामा ख्याल गर्नु पर्ला?
होइन, तराईमा मैले अघि पनि भनेको थिएँ, यो टेम्परेट जोन भनौँ न, यसका स्टोन फर्मिङ इन्डेमिक एरिया हो। इन्भेरिएबली यहाँ स्टोनको सङ्ख्या एकदम बढी छ। एउटा त गर्मी जग्गा ठाउँ भएको हिसाबले हो, किनकि वर्षमा यहाँ 3-4 महिना मात्रै चाहिने गर्मी नहुने हो न, वर्षको 6 देखि 8 महिना यहाँ गर्मी नै रहन्छ। एउटा त्यो भयो। अब बिरामीहरूको अलिकति आर्थिक अवस्था त्यस्तै भएर यहाँका धेरैजना मान्छेहरू बाहिर बस्ने भएकोले धेरैले किडनीको रोग लिएरै आउने गरेको मैले देखिरहेको छु किडनी रोगीहरूमा। अर्को चाहिँ नि अलिकति धुम्रपान र यो निकोटिनयुक्त खानेकुराहरूले गर्दा पनि किडनी सम्बन्धीको रोगहरू लाग्ने बढी देखेको छु। अर्को पानीको कमी भन्छौँ या पिसाबको इन्फेक्सन भन्छौँ, त्यो चाहिँ अलिकति पुवर सोसियो इकोनोमिक स्ट्याटससँग जोडिन्छ यो कुराहरू र एजुकेसनसँग जोडिन्छ। लिट्रेसी रेट कम भएर पनि होला, यो सरसफाइ राख्ने, पानी बढी पिउनुहुन्छ, पिउनुपर्छ, यस्तो कुराहरूबाट अलिकति नभएर चाहिँ नि मृगौला सम्बन्धी रोगहरू धेरै नै लागेको, धुम्रपानले गर्दा यिनीहरूले गर्दा चाहिँ हामी बढी देखेका छौँ। प्रिभेन्सनको कुरा गर्ने बेलामा कस्तो हुन्छ भने हामीले एटलिस्ट चाहिने समय समयमा आफ्नो हेल्थ चेकअपहरू गरिराख्नुपर्ने हुन्छ र बढी चाहिने किडनी मृगौलाको रोग चाहिने प्रेसर र डायबिटिजले चाहिँ लागेको हामीले यो डाटै छ, तपाईँ पनि धेरै कुराहरू यो कुराहरू धेरै कुराहरू आइसकेका कुराहरू हुन्। यस कारणले डायबिटिज र हाइपरटेन्सन प्लस हाइपोथाइरोइडिजमको लागि पनि यो इन्डेमिक जोन जस्तै छ, अहिले यति बढी पेसेन्ट्सहरू छन्, त्यहाँबाट पनि मृगौला रोगीहरू बढिरहेको छ। हाम्रो युरोलोजी सम्बन्धी बढी रोगहरू चाहिँ स्टोन डिजिज यहाँ सबभन्दा बढी देखिने। यस कारण स्टोन डिजिजबाट प्रिभेन्सनको लागि एउटा कुरा हामी भन्छौँ पानी कति खाने भन्ने कुराहरू गर्दाखेरिमा कति खाने, अब 5 लिटर 7 लिटरले पुग्दैन। तपाईँ हामीले चाहिँ नि या बढी हुन्छ कि कम हुन्छ त्यो बुझ्दैनौँ। हामीले पिसाब कति फेर्ने हो 24 घन्टामा। म एउटा 50 देखि 60 केजीको मान्छे हो भने मैले 1.5 देखि 2 लिटर पिसाब 24 घन्टामा फेर्नुपर्ने हुन्छ। त्यति फेर्नलाई मैले जति पानी खानुपर्ने हो त्यति नै एक्ज्याक्ट पानी खानुपर्ने हो। यो होइन कि दिनको 7 लिटर खाने कि 8 लिटर। मैले 2 लिटर पिसाब आइरहेको छ 24 घन्टामा, म 4देखि 5 चोटि पिसाब फेर्न सकिरहेको छु, फेरिरहेको छु भने पानीको मात्रा पुगेको छ भने बुझ्नुपर्छ र यसलाई चाहिँ स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ। अर्को कुरा नुन, रातो मासुहरूको कुराहरू आउँछन्, एकदम मसालेदार बढी खानेकुराहरू हुन्छ, यिनीहरूलाई सक्दो कम गर्नुपऱ्यो। र यदि स्टोन भएको छ भने स्टोन समयमा उपचार गरौँ, स्टोनको एनालाइसिस गरेर कस्तो खालको स्टोन छ त्यो पत्ता लगाउँ, त्यो हिसाबले चाहिँ कुन कुरा बढी खाने नखाने त्यो कुराहरू चाहिँ त्यहाँबाट थाहा हुन्छ। यहाँ हाम्रोमा कस्तो हुन्छ भने स्टोन हुने बित्तिकै मान्छेले थरीथरीका खानेकुराहरू छोडिदिन्छन्, थाहा छैन कुन स्टोन हो कसरी हो, छोड्नुपर्ने हो होइन, तर सबै कुराहरू छोडिदिएर हुन्छन्, यस्तो चाहिँ होइन। यस कारणले उपचार चाहिँ गर्नुपऱ्यो। पिसाब सम्बन्धी कुनै पनि रोग आउने बित्तिकै समयमा उपचार, डाक्टरको परामर्शमा जाउँ, के गर्न सकिन्छ डेफिनेटिभ ट्रिटमेन्टतिर जाउँ, समयमा गर्नुभयो भने प्रिभेन्ट हुन्छ त्यो कुराहरू। यस कारणले त्यो पछि क्योरभन्दा पनि प्रिभेन्सन राम्रो छ भने त्यो डिजिज नै लाग्दैन, लाग्यो भने पनि समयमा क्योर भयो भने पनि लन्जिभिटी या त्योसँग हुने कम्प्लिकेसन चाहिँ घट्छ भन्ने कुरा भन्न चाहन्छु।
हस्, कुराकानीको लागि धन्यवाद sir.
Thank you.